हेलो गाइज, गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म अनिसा मगर नवलपुरदेखि। सो I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि हाम्रो घरतिर चाहिँ पानी परेको पनि एक हप्ता जति भइसक्यो। आज चाहिँ बल्ल मौसम एकदम क्लियर छ, घाम लाग्ला जस्तो छ। अनि त्यही भएर म चाहिँ आज यहाँ लसुन रोप्नको लागि बारी जाँदैछु है साथीहरू। आज हाम्रो घरतिरको वेदरहरू देखाउँछु हजुरहरूलाई। यस्तो भइरह, अनि यता घाम लाग्ला जस्तो पनि भइरह, पानी परेको परे परेको परे, लगातार पानी पर्यो यतातिर चाहिँ। हजुरहरूको त्यो चाहिँ परेको परेन साथीहरू। कतिजनाको धान पनि भिज्यो होला, धन्न हाम्रो चाहिँ धान भिजेन, पराल चाहिँ कुहिसक्यो साथीहरू। अनि तोरी पनि छरेको उम्रियो कि नै, पानी परेको परे भइरह तोरी छरेदेखि। सो अहिले हजुरहरूलाई देखाउँछु कस्तो भयो त। अनि म चाहिँ अब यो रोप्न जाँदैछु, बाई बाई। अनि यहाँ साग हेर्नु न, यस्तो पुरै पानी आउँदाखेरि त यस्तो हुने रहेछ, किराले खाएको हो कि पानीले खाएको यस्तो भएको। अस्ति सारिदिएको पानी परेको परे परेको परे भएर धन्न बाँच्यो। अनि हाम्रो पराल चाहिँ कुहियो पुरै पानी परेको गरे गरेर ओल्ने होला ओदिके छ। अनि यहाँ लसुन मैले हिजो रोपेको त ट्राई गरेको कस्तो हुन्छ भनेर, तर राम्रो भइरह, उम्रियो फेरि टुसा टुसा पऱ्यो। अस्ति पानी पर्दा रोप्दा नि राम्रै हुने रहेछ, तर मैले रोपेन। यो चाहिँ हिजो मैले बेलुका रोपेको हो, यति अझ यता रोप्ने हो, भर्खर मल छर्दैछ। यहाँ खनेर अनि सर्र मिलाएपछि अनि यो रोप्नुपर्छ। यस्तो लसुनको बिउ लोकल हो, यो चाहिँ मसिनो घरकै, यस्तो रोप्ने। तोरी पनि उम्रेन जस्तो ह। आज घाम लाग्यो भने कति धेरै लुगा धुनु छ। घाम लाग्यो भने त साथीहरू पानी परेको परे भएर लुगा कति धेरै भएर बस्यो घाम नलागेर। मेरो घाँटी चाहिँ कस्तो भयो कि चिसोले होला सायद, पानी परेको परे भएर तातो पानी खाएको झन् धोत्रो भयो स्वर। त्यही नै हो साथीहरू, अब म चाहिँ लसुन रोप्छु। सुन केटीहरू, नक्कल पारेर फेसन पारेर हिँड्नु मात्रै होइन, यसरी बारीमा काम गर्न पनि सिक, भविष्यमा काम लाग्छ, बुझ्यौ नि। छोरी मान्छे भएपछि यसरी बारीमा काम गर्नु पनि जान्नुपर्छ, नै भने दुःख पाइन्छ कि त धेरै कमाउनु पर्यो। यसरी खेतबारीमा काम नगर्नलाई। यस्तो राम्रो छ बिउ, भोलि पर्सि फल्दाखेरि कस्तो हुन्छ। रोप्नु त पर्यो नि। ल त साथीहरू, मैले लसुन पनि रोपेर सकिसकेँ। यसरी हो मैले लसुन रोप्ने तरिका मेरो यही हो है साथीहरू। अरे म त यहाँ त पुजिसकेको छु क्या हौ। यस्तो भएको छ, भोलि पर्सि देखाउँछु हजुरहरूलाई कस्तो हुँदो रहेछ है त, राम्रो हुन्छ कि हुँदैन मैले रोपेको लसुन हजुरहरूलाई देखाउँछु। अनि त्यहाँ साग रोपेको मर्न लागिसक्यो पानी धेरै भएर, त्यो हिजो सारेको अब कस्तो हुन्छ त्यो, त्यही हो। अनि आजको वेदर हेर्न सक्नुहुन्छ, यस्तो छ, घाम पनि लाग्ला जस्तो छ। अनि मेरो हात कस्तो हल्लिन्छ हौ, मैले बिरालो मारेको पनि छैन, मेरो हात यस्तो हल्लिन्छ। के हो यो, के रोग हो हात हल्लिने, म छिटै मर्छु क्या हो। अनि हाम्रो अमृत घारी हेर्नु न, वाह हाम्रो त फेरि कुचो पुरै घरमै हुन्छ क्या, किन्न नि पर्दैन। को कोलाई चाहिन्छ भन्नु है, अझै हाम्रो घर छ। के गर्नु साथीहरू, घाँस काट्नै पर्यो। पहिला पहिला साथीहरू त धेरै हुन्थ्यो, रमाइलो हुन्थ्यो घाँस काट्न आउन नि। आजभोलि त एक्लै, के गर्नु साथीहरू, यस्तै छ। यस्तो डटिया निस्किन्छ क्या, यस्तो झोला चाहिँ गाह्रो छ नि।